समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल असार 6 गते मंगलबार, इस्वी सम्वत सन् 2017 जुन 20 तारिक, नेपाल सम्वत 1937, साधारण संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, श्री शाक्य 1939 असार कृष्ण पक्ष एकादशी तिथि, नक्षत्र अश्विनी। साथीहरू, कहाँबाट राशिफल हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि तपाईँ रेगुलर हेरिरहनु भएको छ या तपाईँ आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तल एउटा रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइब गरिसक्नुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद। यदि गर्नुभएको छैन भने तल रातो बटनमा सब्सक्राइब लेखिएको छ, त्यो बटनमा क्लिक गरेर हामीलाई सब्सक्राइब गरिदिनुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई मिष्ठान्न भोजनका साथ रम्न सकिनेछ। समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने थप लगानी गर्ने वातावरण बन्नेछ। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा सर्वसाधारणहरूले खुलेरै समर्थन गर्ने हुँदा मन प्रसन्न रहनेछ भने समयमा कामहरू सम्पन्न हुने हुँदा मान सम्मान तथा पद प्रतिष्ठा प्राप्त हुने ग्रहयोग रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि, न्यून पारिश्रमिकमा दिनभर समय व्यतीत गर्नुपर्दा अन्य काममा समय दिन सकिने छैन। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्ने तथा उपचार खर्च बढ्ने योग रहेको छ। काम गर्दा सावधानी अपनाउनुहोला। खराब व्यक्तिको विश्वास गर्नाले दण्ड तथा जरिवाना तिर्नुपर्नेछ। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछाडि परिनेछ भने माया प्रेममा एकअर्का बीच वैमनस्यता बढ्नेछ। घरभित्रकै मानिसहरूबाट धोका हुने सम्भावना रहेकाले सचेत रहनुहोला तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि, पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना छ। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइले तपाईँको काममा सहयोग गर्ने हुनाले ठूला तथा उपलब्धिमूलक काम गर्न सकिनेछ। मानव निर्मित तथा भौतिक साधनहरू प्राप्तिको योग रहेको छ। सानातिना समस्या देखिए पनि लगनशील भएर लाग्नाले सफलताको शिखर चुम्न सहयोग गरेको रहनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि, माया प्रेममा एकअर्काको साथ रहने हुनाले मन प्रसन्न हुनेछ। शत्रु परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम आउनेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। उत्पादनमूलक क्षेत्रमा लगानी गरी प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ। छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूले जनताको गतिलो समर्थन प्राप्त गर्नेछन् तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि, प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व रहनेछ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। धार्मिक प्रतिष्ठा तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जोड्नेछ। साथीभाइ तथा आफन्तको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लाग्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने हुँदा तपाईलाई खुसी महसुस पनि हुनेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिन्छ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट पनि प्रशस्त रुपैयाँ पैसा कमाउन सकिने तथा आर्थिक रूपमा सबल हुने ग्रह योग रहेको छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ भने आम्दानीका स्रोतहरू साँघुरेनेछन्। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। खानपिन तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य अवस्थामा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, अध्ययन अध्यापनमा अरूलाई पछाडि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ भने लामो दूरीको यात्राको तय गर्न सकिनेछ। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछ। राज्य पक्षबाट पद पाइने ग्रह योग रहेको छ भने समाजको पक्षमा काम गर्न सक्दा इज्जत प्रतिष्ठा पनि वृद्धि भएर जानेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन अध्यापनमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जोड्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिने देखिन्छ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, आकस्मिक धन तथा सम्पत्ति लाभ हुने योग रहेको छ भने आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथ रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न हुनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन् तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने हुँदा मान सम्मानमा कमी हुनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, पराक्रम बढेर जानेछ भने उद्योग तथा व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी रहनेछ। छोटो दूरीको रमाइलो यात्राको तय गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने हुँदा मन प्रसन्न हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा मानिसहरू कामहरू सम्पादन हुनेछन् र मानिसहरू निकट हुनेछन्। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुने देखिन्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला मित्रहरू, अवश्य पनि सफलता तपाईँको पक्षमा हुनेछ। राशिफल ज्योतिषी तारानाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र, काठमाडौँ, नेपालको यो राशिफल हामीले यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। राशिफल सम्बन्धी थप जानकारी लिनु छ या आफ्नो भविष्य ज्योतिष विज्ञान मार्फत आफ्नो भविष्यबारे केही जानकारी लिनु छ, चिना टिप्पण लगायत तपाईँले योसँग सम्बन्धित केही कुराहरू, ज्योतिषसँग सम्बन्धित केही कुराहरू गर्नु छ भने तपाईँले फोन नम्बर 9741068962 मा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी तारानाथ उपाध्यायलाई अनि तपाईँले सम्पर्क गरेर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। मैले समाचारपार्टी.com तपाईँको नम्बर पाएको थिएँ गुरु भन्नुभयो भने उहाँले चिनिहाल्नुहुन्छ र तपाईँलाई राम्रो परामर्श दिनुहुनेछ है त। कस्तो लाग्यो आजको राशिफल तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले अघि नै पनि भने सब्सक्राइब गर्नुभयो साथीहरू, तपाईँहरू धेरै धेरै धन्यवाद। यदि अहिले पनि बिर्सेको रहेछु भन्ने लाग्छ भने तल रातो बटन छ, सब्सक्राइब लेखिएको छ, त्यसमा सब्सक्राइब गरेर हामीसँग अझै नजिक हुनुहोला। अनि यो राशिफल आफू जसरी नै अरू साथीहरूलाई पनि देखाउनु तपाईँका लागि पनि फाइदाजनक हो र तपाईँको दायित्व पनि हो। आफू मात्रै हेर्नु भन्ने कुरा अलि होइन, साथीहरूलाई पनि देखाउनुपर्छ। त्यसकारण फेसबुक ट्विटरतिर सेयर गर्दै गर्नुहोला। आजका लागि राशिफल यति नै। भोलि फेरि राशिफल लगायत अन्य भिडियोहरू लिएर उपस्थित हामी हुने नै छौँ। तबसम्मका लागि हामीलाई बिदा दिनुहोस्। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।